के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, दिनभरि नेपाली हिपहपमा र साताभरि नेपाली हिपहपमा के भयो भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजुनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै, के हुँदैछ नेपाली हिपहपको सिनमा, सजुनको भिडियो हेर्दैछु भन्नेहरूले हातमाथि। आजका महत्त्वपूर्ण अपडेटहरूमा के छ त? प्रोफेसर ट्रिक्स भर्सेस जेम्सी अनि नेप्ली र साइको। कमेन्टमा बल्ल तल्ल जेम्सीले चाहिँ प्रोफेसर ट्रिक्सको लागि दुई चार शब्दमा चाहिँ रिप्लाई गरेका छन्। म जस्तो भएको भए तैँले पनि गरी खान्थिस्, किन मागेर खाँदै हिँड्थिस् त? मेरो नाम नजोड, मन पर्दैन मलाई तसँग नाम जोडेको, जिस्काको जस्तो नगर भन्दै चाहिँ रिप्लाई गरेका छन्। यसको मतलब यो हुन सक्छ कि अब जेम्सीको तर्फबाट डिस ट्र्याकमा रिप्लाई आउँदैन। उता प्रोफेसर ट्रिक्सले जेम्सीलाई पेले झैँ नेप्लीले पनि ट्रिक्सलाई पेलिरहेका छन्। फाइटदेखि ट्र्याकमा नै खेल्ने, खुलाम खुला खेलौँ भन्दै चाहिँ च्यालेन्ज नै गरिरहेका छन्। अझैसम्म ट्रिक्सले भने नेप्लीलाई रिप्लाई दिएका छैनन्। अझ ट्रिक्सलाई कुट्न सकेर भिडियो पठाए 1 लाख दिने रे, यस्तोसम्म हुन्छ नेपाली हिपहपको सिनमा। यो कुराहरू सबै स्ट्याटसमा मात्र सीमित हुन्। उता फेरि लामो समयपछि साइकोको तर्फबाट स्ट्याटस आएको छ, जुन स्ट्याटसले जेम्सी र ट्रिक्सको बिफलाई चाहिँ प्लानिङ बिफको सङ्केत दिन खोजेको छ। सँगै बफ मोमो खाने अनि बिफ बनाइदिने जोक हो कि बिजोक हो भन्दै चाहिँ स्ट्याटसमा पोक गरे जस्तो देखिन्छ, तपाईँले हेर्न सक्नुहुनेछ। योभन्दा एक वर्ष अगाडि रबार्ट्सको इभेन्टमा प्रोफेसर ट्रिक्स र जेम्सीलाई सँगै देखे जस्तो लाग्छ। जेम्सीसँग किन बिफ भन्ने बारे चाहिँ छोटो मिठो भिडियो प्रोफेसर ट्रिक्सको तर्फबाट लाइभको पार्ट कस्तो रहेको छ हेर्न सक्नुहुनेछ।
हामीले त ब्याटल ऱ्यापरबाट ब्याटल खेलेर ऱ्याप हान्न थालेको, म चाहिँ अहिलेसम्म त्यही स्पिरिट छ, म त्यही कन्टिन्यू गरिरहेको छु अहिलेसम्म। मान्छे तिनीहरू जस्तो मान्छे कौन मान्छे भन्छ भन्दै लास्ट टाइम नेचुम नेचुम गर्दै बस्ने मान्छे पाखेहरू मान्छे। हामी त क्यारेक्टर सेम हो अहिलेसम्म मान्छे, चेन्जै छैन लामो, जस्ताको तस्तै मान्छे। नेपालमा बस्यो नि त्यही, काठमाडौँमा बस्यो नि त्यही, पोखरामा बस्यो नि त्यही, मुजी जहाँ गयो नि त्यही लामो। यस्तो यस्तो हो क्या मान्छे, अलि आफ्नो ठाउँमा बस्नुपर्छ क्या, सिङ्गर भयोस् कि ऱ्यापर होस् कि मान्छे। मान्छेलाई मान्छे यत्तिकै मान्छे हेप्नु हुँदैन क्या कहिले पनि ल्याम, यत्तिकै हावा तालमा क्या। हामीले पनि मान्छेलाई मान्छे टाइम लिएर हेप्छ क्या, त्यसलाई पनि टाइम लिएर हेप्यो क्या, त्यसलाई आउनु दियो, चल्यो, अरूसँग न्यु खोज्यो, मैले केही भनिनँ मान्छे। अब मसँग न्यु खोजेपछि त कहाँ छोड्छ मैले मान्छे, छोड्दै छोड्दैन म मान्छे, सिधाइदिन्छु मान्छे, करियर सिधाइदिन्छु कि मान्छे सिधाइदिन्छु, मलाई पनि थाहा छैन मान्छे।
अब चाहिँ बिफभन्दा बाहेक सङहरू सम्बन्धी अपडेट दिन चाहन्छु। ओएमजी स्पार्कको तर्फबाट उठ्यो बस्यो सङको चाहिँ म्युजिक भिडियो सार्वजनिक भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
We bout to get in the flow. जित्ने त हामीले नै हो। दिदी र बहिनी र दाजु र भाइ मिलेर नाच्ने हो। उठ्यो, बस्यो, उठ्यो।
भन्नु छैन केही रहेको सङको टाइटल राज आयुष र इतिशको तर्फबाट कोलाबोरेसनमा म्युजिक भिडियो आउट भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
इमान धर्म भन्दै हराम फर्के कस्तो खाली पानाले मेरो कलमी नाम पर्खे जस्तो गर्दैनौ काम भने तिमीलाई पर्खिरहेछ अन्धकारले ती श्रमिकहरूले साँझको आराम पर्खे जस्तो दशरथ हुन्थे खुसी सोच राम फर्के।
त्यसै गरी गड एक्स र योङेलको तर्फबाट मनी सङको पनि म्युजिक भिडियो आउट भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
उसलाई नि चाहिएको छ मनी, मलाई पनि चाहिएको छ मनी, तर चिन्ता नगर बेबी, तिम्रो लागि मेरो मुटुमा छ नि। उसलाई नि चाहिएको छ मनी, मलाई पनि चाहिएको छ।
कडा तिम्रो ड्रेसअप रहेको सङको टाइटल DP9 x sandy the गडको तर्फबाट सङ सार्वजनिक भएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
नगरे पनि मेकअप, कडा तिम्रो ड्रेसअप, म गरिआउँछु फेसन, घुमाउन लान्छु टेक्सस। नगरे पनि मेकअप, कडा तिम्रो ड्रेसअप, म गरिआउँछु फेसन, घुमाउन लान्छु टेक्सस।
के अब साँच्चीकै एसटिमेनको इन्डियन आर्टिस्टहरू हनी सिंह, नेहा कक्कर, बादशाह, उदित नारायण झा मध्ये एकजनासँग कोलाबोरेसन आउन सक्ने सम्भावना रहेको छ त? हिजो एसटिमेनले आफ्नो इन्स्टामा स्टोरी राख्दै चारजना ऱ्यापर मध्ये कोसँग कोलाबोरेसन सुन्न चाहनुहुन्छ भन्दै चाहिँ प्रश्न गर्नुभएको थियो, भोट गर्न लगाउनु भएको थियो। सबैभन्दा बढी भोट चाहिँ हनी सिंहसँगमा 44% आएको थियो। त्यसपछि एसटिमेनको तर्फबाट यस्तो स्टोरी आएको छ, के हनी सिंहसँग कोलाबोरेसन आउला त एसटिमेनको? एसटिमेन एक्स हनी सिंह सुन्न पाउँछौ त विवश जेके र तलान्जुमको जस्तै? के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् है त।
आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट DLDZ को तर्फबाट पर्न सफल भएको छ। उहाँले चाहिँ नेपपको श्रीपेजको लागि डिस सार्वजनिक गर्नुभएको छ। नेपपको श्रीपेजभित्र उहाँ जानुभएको थियो। डिस गर्नुको कारण चाहिँ के त, उहाँ गइरहँदा फिजिकल राउन्डको मात्र भिडियो सार्वजनिक भएको, वाइल्ड कार्डमा पनि बोलाएर नेपोटिजम भएको भन्दै उहाँले 7 मिनटको डिस सार्वजनिक गर्नुभएको छ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
नयाँ चालिन आँखा सफेद विषय वास्तविकता नकारिन, मनमा तेरो निकै पाप रहेछ थाहा भो, बियोमा दाइ होइन सबको सानो भाइ हो, आक्रमण गर्छु शब्दको प्रहार भो, आगमन मेरो तेरो लागि सर्वनाश हो, सुपेशमा जस्तो हुँदा सबजना सक भो, एटली घन्टा जस्तो गीत तेरो फक भो, सुपेशमा गतिलो को हेरे त म हो।
आजको लागि अपडेटहरू यति नै। भोलि फेरि अपडेट भएको खण्डमा लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।